नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी नेपाली सञ्चार क्षेत्र यति बेला आन्दोलित बनेको छ। नेपाली पत्रकार कर्म जो हरेक आन्दोलनमा एउटा महत्त्वपूर्ण शक्तिका रूपमा सहभागी हुँदै आएको छ, गणतान्त्रिक आन्दोलनमा चौथो शक्तिका रूपमा जसरी यो राज्यको चौथो अङ्गका रूपमा स्वीकारिएको थियो भने आन्दोलनमा आठौँ दलका रूपमा यसलाई पुकारिएको पनि थियो। तर पछिल्लो पटक केपी शर्मा ओली नेतृत्वको सरकारले मिडिया काउन्सिल गठनका लागि राष्ट्रिय सभामा दर्ता गरेको विधेयकले यति बेला सञ्चारकर्मीहरू, खास गरी सत्ताभन्दा बाहिर रहेका पत्रकार र तिनका सङ्गठनहरू आन्दोलित बनेका छन्। स्वयं पत्रकार महासङ्घ पनि यसको विरुद्धमा उत्रेको छ। अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा निकटका पत्रकारका सङ्गठन अनि पत्रकारहरूलाई चाहिँ केही सकस भए जस्तो देखिन्छ। साँच्चै मिडिया काउन्सिल विधेयक हिजोको प्रेस काउन्सिल ऐन जुन थियो 2048 सालको दुईचोटि त्यसमा संशोधन भएको छ भाषिक रूपमा, त्योभन्दा कति फरक छ र किन यति धेरै विरोध भइरहेको छ? आजको पावर भ्युजमा यही विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाली कङ्ग्रेस निकट मानिने प्रेस युनियन, त्यसका अध्यक्ष बद्री सिग्देल, त्यसै गरी नेकपा एमाले, तात्कालीन एमाले निकट मानिने प्रेस चौतारी, त्यसका पूर्व अध्यक्ष राजेन्द्र अर्याल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
बद्रीबाट सुरु गर्छु। यति बेला तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, सरकारले साँच्चै अधिनायकवाद ल्याउने भयो होइन? यो मिडिया काउन्सिल गठन सम्बन्धी जो विधेयक आए पछाडि तपाईँहरू आन्दोलनमा आउँदै गर्दा मैले देखेको एउटा चित्र र चरित्र सोध्न खोजेको चाहिँ पत्रकार पनि पार्टीको हुने, सञ्चारकर्म पनि पार्टीको हुने, पार्टीकै भातृ सङ्गठनका रूपमा पत्रकारका सङ्गठनहरू हुने, यो अभ्यासले हामीलाई कहाँ लान्छ?
अनि रायन सर, बहुत बहुत धन्यवाद। तपाईँले कसरी भन्नुभयो चाहिँ नेपाली सञ्चारकर्मी मिडियाकर्मी हुँ म कसरी पार्टीको भातृ संस्था भयो? नेपाल पत्रकार महासङ्घले गरेको चाहिँ
प्रेस युनियन नेपाली कङ्ग्रेस निकट होइन,
नेपाली कङ्ग्रेससँग हाम्रो सैद्धान्तिक सहमति सिद्धान्त मिल्छ, ठिक छ।
सैद्धान्तिक सहमति नभन्नुहोस् न, यति कुरा त नढाँटौँ न। तपाईँको खल्तीमा अहिले पनि खोज्ने हो भने काङ्ग्रेसमा सदस्यताको सिस्टम हुन्छ होला नि, त्यो सदस्यता त होला नि तपाईँको खल्तीमा, उहाँसँग एमालेको होला।
हामी कङ्ग्रेस नेपाली कङ्ग्रेसको हामी चाहिँ नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था हौँ हामी, ठिक छ, त्यतिसम्म भन्न मिल्छ। र अहिले सरकार
नेपाली कङ्ग्रेस निकट भनेको छु नि त, सिधै भातृ सङ्गठन, तपाईँ काङ्ग्रेसी हो भनेको छैन, तथापि तपाईँ काङ्ग्रेसी हो, मलाई थाहा छ।
नेपाल प्रेस युनियन भनेको नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था हो र अहिलेको चाहिँ नि मिडियाकर्मी सडकमा आएको विषयवस्तु चाहिँ कङ्ग्रेसी भनेर आएको होइन। प्रेसलाई चाहिँ नि सङ्कुचन गर्न ल्याइएको, नियमन गर्न ल्याइएको जुन अहिले मिडिया काउन्सिल ऐन छ त्यसका बारेमा हाम्रो चाहिँ नि असहमति भएर हामीले चाहिँ नि आफ्ना विचारहरू प्रकट गरेका हौँ।
अनि प्रेस चौतारी निकटका लागि या प्रेस चौतारीमा लागेका या सत्ता निकटका लागि या सत्ताको भातृ सङ्गठनका लागि, तपाईँहरूको त भातृ सङ्गठनै भन्न मिल्यो, किनभने पार्टीले घोषणा गरेर संयोजक र सहसंयोजक तोकिदिन्छ। तपाईँलाई चाहिँ विशेष सोधे पार्टीको पत्रकारिता हुन्छ?
पार्टी पत्रकारिता पनि हुन्छ।
त्यो त व्यावसायिक भएन नि।
सञ्चार माध्यममा आम सञ्चारका क्षेत्रमा हामी यहाँलाई एउटा यससँग उदाहरण चाहिँ हामी पशुपतिको दर्शन पनि गर्छौँ। पशुपति जाँदाखेरि हामीले जुत्ता फुकालेर जान्छौँ, बाहिर त हामी जुत्ता लाएर जान्छौँ। अहिलेको संसदीय अभ्यासमा मुलुक गणतन्त्र लोकतन्त्रमा गइसकेपछि विचार शून्य शून्य विचारका हिसाबले कोही व्यक्ति रहन्छ, यो हामीले परिकल्पना हाम्रो संविधानले पनि गरेको छैन, तपाईँ हामीले पनि गरेका छैनौँ। त्यसैले कुनै दलसँग आबद्ध हुनु, आस्था राख्नु वा मताधिकार प्रयोग गर्नु, हामीले ल्याएको, हामीले लडेर ल्याएको गणतन्त्र लोकतन्त्र जे भनौँ त्यसको हामी एउटा अंशियार पनि हौँ।
तपाईँलाई दुईटा कुरा भन्न आपत्ति छैन होइन? म नेकपाको कार्यकर्ता हुँ, नेता हुँ,
नेकपाको जनवर्गीय सङ्गठनको सदस्य हुँ।
तपाईँ नेकपाको कार्यकर्ता हो।
नेकपाको विचारसँग म नजिक छु र त्यस
तपाईँसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाको सङ्गठित सदस्यता छ कि छैन?
अब यो विषयमा यहाँ प्रदेश
मै भनिदिन्छु तपाईँसँग छ।
छ
त्यस कारणले तपाईँहरूलाई यो मिडिया काउन्सिल गठन विधेयक जो बनाएको छ त्यसको विरोध गर्न अप्ठ्यारो भयो।
विरोध र समर्थन मैले बुझ्न नसकिरहेको। अहिले बद्रीजी हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ। प्रेस काउन्सिललाई पुनर्संरचना गर्नुपर्छ भनेर हामीले हिजोदेखि नै उठाएका हौँ। त्यो विषयमा मलाई लाग्छ प्रेस युनियन हामी कतिपय धेरै हिसाबले पत्रकार, श्रमजीवी पत्रकारहरूको आम सञ्चारलाई व्यवस्थित गर्ने हिसाबमा श्रमजीवी पत्रकारहरूको हक हितका निम्ति बद्रीजी हामी सँगसँगै नै छौँ।
तपाईँहरू पनि आन्दोलित हुनुहुन्छ?
हामी यसलाई व्यवस्थित गरौँ भन्ने पक्षमा छौँ। आन्दोलन चाहिँ पत्रकारहरू
आन्दोलित हुनुहुन्न। प्रेस सङ्गठन नेपाल यति बेला आन्दोलित छैन।
हामी आन्दोलन गर्नुपर्ने औचित्य देखिरहेका छैनौँ।
एउटा पार्टीको यो सरकारका विरुद्धको जागरण र सडक आन्दोलनका लागि पत्रकार महासङ्घलाई हतियारका रूपमा प्रयोग गर्यो प्रेस युनियनले। दुई, सडकमा जानुपर्ने अर्थात् केही घटना हुनसाथ तुरुन्तै सडकमा गएर जाम गर्ने, ढुङ्गामुढै नभनौँ अब त्यो युगबाट माथि आयौँ होइन, विरोध प्रदर्शन गर्ने त युवा विद्यार्थीले थियो, बौद्धिक जमात यो बाटोमा छलफलै नगरी किन नगा? तपाईँको प्रश्न त्यही होइन त?
एउटा दोस्रो चाहिँ यसमा जोड्छु, मिडिया काउन्सिल विधेयकमा के के कुरामा चित्त बुझेन
मैले लिएर आएको छु विधेयक दुइटै, प्रेस काउन्सिल विधेयक ऐन पनि लिएर आएको छु, मिडिया काउन्सिल विधेयक।
मसँग पनि छ, त्यसका पृष्ठभूमि
यो दुईटा प्रश्नको जवाब पाउँ।
होइन, रायनजीले चाहिँ धेरै विषयवस्तुमा प्रकाश पार्नुभयो, खास गरी सरकारी भाषामै बोल्नुभयो उहाँ, त्यसरी नबोले नि हुन्थ्यो, उहाँ पत्रकारकै नेता हुनुभयो।
उहाँले भनिसक्नु भएको छ त म नेकपाको कार्यकर्ता हो।
ठिक छ, ठिकै छ, केही छैन। यो त कस्तो भने एउटा
तपाईँले चाहिँ लाज माने हो, सत्य फेरि त्यही हो, तपाईँ कङ्ग्रेसको कार्यकर्ता हो।
होइन, ठिक छ। नेपाली कङ्ग्रेसको जागरण अभियानभन्दा पहिला पत्रकार महासङ्घले गोविन्द आचार्यजी हाम्रो सबैको अध्यक्ष हुनुहुन्छ, उहाँकै नेतृत्वमा प्रधानमन्त्रीज्यू, त्यसपछि गएर नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कङ्ग्रेसका सभापति लगायत सबै शीर्ष नेताहरूलाई उहाँले ज्ञापन पत्र दिनुभएको थियो।
पुष्पकमल दाहाल
सायद यसैको विषयमा चाहिँ नि यो यस्तो ल्याउन लागि छ, सुन्नुहोस् न, यस्तो
तपाईँ कन्फर्म हुनुहुन्छ?
उहाँले सायद भन्नुभएको छ,
उहाँहरूले चाहिँ नि यो विषयहरूलाई उठाउनु भएको थियो। त्यसपछि नेपाली कङ्ग्रेसको जागरणमा हामीले राम्रो रिपोर्टिङ गर्ने, कङ्ग्रेसका नेताहरूले बोलेका विषयवस्तुलाई चाहिँ नि प्रचार प्रसार गर्ने, प्रेस युनियनका साथीहरू रिपोर्टिङ गर्नुहोस् भन्नु हामीले अलग कुरा हो।
उहाँले त प्रश्न उठाउनु भएको छ। यो बिचमा केपी शर्मा ओली पनि बाहिर जानुभयो होइन, प्रधानमन्त्री, र पुष्पकमल दाहाललाई र शेरबहादुर देउवालाई तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन त्यो तपाईँहरूले बुझ्ने कुरा भयो, अथवा गोविन्दजीसँग हामी कुरा गरौँला।
हजुर,
तर एक्कासी सडकमै जाने कुराले चाहिँ अलि बढी अप्रत्याशित भयो कि भन्ने,
यो सडकमा यसलाई सडक भन्न मिल्दैन। यो हामीले चाहिँ नि सञ्चार माध्यममा काम गर्ने साथीहरूले एउटा असहमति जनाएको विषयलाई यो सडकमा गएको, आन्दोलन गरेको, युवा नेवीसँग अखिल जस्तो त कुरा गर्नु भएन नि त।
त्यो संसद भवन अगाडि बानेश्वरको त्यसलाई सडक नभनेर के पार्क भन्ने?
होइन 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 होइन, दुईटा,
अब के गर्ने त? सरकारले नसुनेपछि के गर्नुहुन्छ? मान्य मन्त्रीजीलाई चाहिँ नि तपाईँको चाहिँ नि महासङ्घले गएर भने होइन, यसलाई हामी यो जानी बुझेको कुरालाई किन हामी झुटो बोल्दैछौँ? अरू नेताहरूलाई भने होइन पत्रकार महासङ्घले। पत्रकार महासङ्घले चाहिँ पहिले नोटिस उहाँहरूलाई नगरेको भए, इन्फर्म नगरेको भए यो कुरा भन्न मिल्थ्यो। हेर्नुहोस् है, अब यसरी चाहिँ नि हिजो यही कुरा, हिजो चाहिँ उहाँ हामीसँगै लोकतन्त्रको लागि लड्दाखेरिमा, तत्कालीन राजा ज्ञानेन्द्रको विरुद्धमा लड्दाखेरिमा चाहिँ नि यो विषयवस्तु आन्दोलन भएन, सडक भएन, होइन त? आज सडक भयो।
किनभने त्यति बेला पनि सडकमै गाउँ आठौँ दल भनिन्थ्यो होइन।
किन यो किन आत्तिनु भएको? हिजो यसरी नै बोल्थ्यो क्या श्री शमशेर राणाहरू, त्यो टङ्कना ढकालहरू, तुलसी गिरीहरू यस्तै कुरा गर्थे यो लोकतन्त्रको लागि हामी लड्दाखेरिमा।
गोकुल बास्कोटा र केपी शर्मा ओली आज श्रीश
माफ गर्नु
आज
शमशेर राणा
होला, होइन
त्यस्तै हुन लाग्यो
र तुलसी गिरी
माफ गर्नु होला,
तपाईँहरू किन आत्तिनु भएको?
भन्नुभयो,
होइन होइन, के कुराले यसमा चाहिँ एउटा कुरा म भन्छु,
यो ऐन रायनजी, यो ऐन त तपाईँलाई पनि लाग्छ है, तपाईँलाई पनि लाग्छ यो ऐन।
राजेन्द्र अर्याललाई भन्नुभयो होला।
बद्रीजीलाई चाहिँ नि म एकदम होइन होइन होइन
उहाँलाई यो ऐन लाग्दैन
तपाईँले राजनजी मात्रै भन्दा राजेन्द्र बानिया पनि यहाँ बसिरहेको छ।
म यस्तो होइन,
राजेन्द्र अर्यालजीलाई म निवेदन गर्न चाहन्छु, नेकपाको राजनीति गर्नु भने यो ऐनले तपाईँलाई केही गर्दैन है, पत्रकारिता गर्नु भने यो ऐनले तपाईँलाई छुन्छ, यो चाहिँ सचेत हुनु होला।
मैले यसमा चाहिँ बद्रीजीलाई चाहिँ दुईटा विषयमा एकदमै अहिले चाहिँ विश्वप्रकाश शर्माले जस्तै गरी त्यही भाषामा नेपाली काङ्ग्रेसको प्रवक्ताले जे भाषा प्रयोग गरिरहनु भएको छ पछिल्लो पटक, त्यही रूपमा बद्रीजीले पनि त्यही प्रयोग गर्नु दुःखद कुरा हो।
प्रश्न यो पनि बन्छ रायनजी, तपाईँ पनि गोकुल बास्कोटाले सुन्नुहोस् न, गोकुल बास्कोटाले जे भाषा प्रयोग गर्नुभएको छ या प्रधानमन्त्री केपी शर्मा ओलीले जे भाषा प्रयोग गर्नुभएको छ, तपाईँले नै त्यो भाषा किन प्रयोग गरे भनेर सोध्न पनि मिल्छ।
उहाँले जुन हिसाबले हिजोका मान्छेहरूको होइन होइन मैले भनिरहेको छैन, होइन होइन तपाईँले ठिक त्यो विषयमा आउँदै थियो।
प्रश्न चाहिँ
मिडिया काउन्सिल ऐनका विषयमा नेपाल पत्रकार महासङ्घ वा बद्रीजीहरूलाई भन्दा हामीलाई कम चासो र चिन्ता छैन, सबै कुरा देखिँदैन।
देखिएन नि,
परिणाममा
भित्रभित्र गरिरहनु भएको छ।
अब पार्टीले कारवाही गर्छ उहाँलाई, डराउनुहुन्छ उहाँहरू, कार्यकर्ता हो उहाँहरू, हामी कार्यकर्ता हो, हामी त पत्रकार हो, जर्नलिस्ट हो हामी, तपाईँहरू हो।
होइन होइन मिडिया
जहिलेसम्म पार्टीबाट टिकट लिएर तपाईँ बार एसोसिएसनको नेतृत्व गर्न, मेडिकल एसोसिएसनको नेतृत्व गर्न तपाईँ जानुहुन्छ, तबसम्म पार्टीको लेप त लागिहाल्छ नि होइन?
सुन्नु न, विचारसँग मान्छे सहमत हुन सक्छ सर, होइन, म यो कुरा मान्छु। तर अहिले जो पत्रकार महासङ्घको नेतृत्व छ नि, उहाँ कुनै पार्टीको कार्यकर्ता हो, त्यो सङ्घ जुन हाम्रो सङ्गठन छ, संरचना छ महासङ्घको, त्यो हामी सबैको होइन।
नेपाल पत्रकार महासङ्घ चाहिँ कङ्ग्रेसको जागरण अभियानको सहायक बन्यो
परिस्थितिले त्यो भन्छन् साथीहरू,
अब मलाई के लाग्छ भने नि, सरहरू त चाहिँ नि आफ्ना भातृ सङ्गठन लगाएर हामीलाई कुट्नुवाला मण्डलले जस्तो पनि डर लाग्न थाल्यो अब हेर्नुहोस् है। अब उहाँहरू सरकारको बचाउ गर्दा गर्दै कार्यकर्तै उतार्नुलाई भन्ने भइसक्यो यहाँ त उहाँहरूको अभिव्यक्ति सुन्दाखेरिमा।
होइन? प्रधानमन्त्रीले हाम्रा
होइन त्यस्तो
अरिङ्गाल
कार्यकर्ता लेख्दैनन्, पढ्दैनन्, अरिङ्गाल भएर जाइ लाग भन्दा नि लाग्नु भएन नि, कुटपिट त बनाएको छैन, त्यस्तो नगरौँ।
अरिङ्गाल त्यो नलगाउनु होला, अरिङ्गाल
कम्तीमा पत्रकारले चाहिँ त्यस्तो नगरौँ, सञ्चारकर्मीले
होइन यस्तो
नलगाउनु होला।
त्यस्तो नगरौँ।
हिजो उहाँहरूले जे गरिरहनु भएको थियो अहिले त्यो हुन्छ कि भनेर त्रसित हुनुहुन्छ, त्यसो नगरौँ, त्यो त्रसित हुनुपर्ने केही पनि छैन।
सुन्न, अब हामी चाहिँ नि एक म म म म म राजेन्द्रजीले मित्र हुनुहुन्छ हाम्रो, विनम्रतापूर्वक निवेदन के गर्न चाहन्छु भने अहिले जे चाहिँ सरकारले विधेयक ल्याउन लागेको छ यसले नेपालको पत्रकारितालाई अप्ठ्यारो पार्छ, साथीहरूलाई त्रसित बनाएको छ, अब काम गर्न गाह्रो हुन्छ, समाचार लेखेकै भरमा चाहिँ जेल जानुपर्ने भयो, क्षतिपूर्ति धेरै तिर्न पर्ने भयो, कसरी लेख्ने, बरु यो काम गर्नुभन्दा हामी खाडीतिर जानुपर्छ कि भन्ने खालको मनस्थिति चाहिँ नि सरकारले त्यो किसिमको डेभलपमेन्ट चाहिँ अहिले भइरहेको हुनाले असहमति जनाएको।
प्रेस काउन्सिल ऐन 2048बाट श्री 5को सरकार लेखेर आएको थियो। पछाडि हामीले 63मा नेपाल सरकार बनायौँ, 57मा एकचोटि त्यसलाई संशोधन गरेका छौँ भाषिक। त्यो आजको दिनसम्म झन्डै 28 वर्ष चल्यो र 28 वर्षमा हामी यसलाई विस्थापन गरेर मिडिया काउन्सिल विधेयक 2075 हामीले ल्याएका छौँ होइन। त्यसको प्रावधान तपाईँसँग पनि एउटै छ, उहाँसँग पनि एउटै छ, मसँग पनि एउटै छ, राष्ट्रिय सभा पनि एउटै छ, ठिक? अनि त्यसले तपाईँलाई चाहिँ खाडी जान बाध्य बनाउने, उहाँलाई चाहिँ बालुवाटार जान चाहिँ प्रेरित गर्ने, यो कसरी भयो भने त्यो अक्षरले फरक फरक बोल्छ।
48 सालमा जे चाहिँ नि तपाईँको प्रेस काउन्सिल ऐन थियो त्यसमा स्पष्ट उल्लेख छ नि त, पत्रकारले कुनै पनि व्यक्ति, संस्था वा कसैलाई पनि मानहानि गर्यो, उसलाई तेजोवध गर्यो अथवा ऊ चाहिँ पीडित भयो भने प्रेस काउन्सिलले छलफल गर्ने, मेलमिलाप गर्ने, पऱ्यो भने दण्ड जरिवाना पर्ने अथवा सचेत गराउने, त्यसमा पनि चित्त नबुझे
दण्ड जरिवाना भन्ने व्यवस्था चाहिँ प्रेस काउन्सिलको ऐनमा छैन, सचेत गराउने, स्पष्टीकरण छाप्ने छ।
सचेत गराउने, त्यसलाई त्यसको चित्त नबुझ्यो भने अदालतमा पनि जान पाउने प्रावधान छ होइन त। अब अहिले सरकारलाई किन हठात रातारात चाहिँ नि त्यो झ्यालखानामा हाल्नु परेर चाहिँ नि दण्ड जरिवाना गराउनु पर्ने किन चाहियो त? किन चाहियो म तपाईँलाई भनिदिन्छु फेरि। सरकारले 2/3 ल्याएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले म देशमा समृद्धि गर्छु, विकास गर्छु, म रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, सारा चिज भन्नुभयो। हामी सबै चाहिँ नि दङदास भएर खुसी पनि भयौँ। बिस्तारै के भयो भने कता पुग्यो त रेल प्रधानमन्त्रीज्यू भनेर पत्रकारले सोध्न थाले, पानी जहाज कता पुग्यो, निर्मला हत्याकाण्ड भयो पत्ता लगाउनु पर्यो अपराधी भन्न थाले, व्हाइट बडीको भ्रष्टाचारको बारेमा खोज्न थाले, यी सब 33 किलो सुन खोज्न थालेपछि सरकार आत्तियो।
त्यसपछि जेल हालिदिने।
अब यिनी बढ्ता बोल्न थाले, काम पनि गर्न सकिएन, यिनलाई ठिकठाक पार्ने यही बेला हो भनेर सरकार अत्तालिएको मात्रै हो, अरू केही पनि होइन।
मैले लिएर आएको मिडिया काउन्सिल विधेयकमा चाहिँ एकैचोटि जेल हाल्ने, एकैचोटि कारबाही गर्ने प्रावधान छैन। यसमा के प्रावधान छ भने म तपाईँहरूलाई पढी सुनाऊ, हाम्रा दर्शकलाई पनि यो विषयले अर्थ राख्छ। यसरी दफा 16 बमोजिममा परेको उजुरी वा काउन्सिललाई कुनै स्रोतबाट प्राप्त आचार संहिता उल्लङ्घनको सूचना वा जानकारी उप प्रारम्भिक जाँचबुझ गर्दा प्राप्त उजुरी सूचना वा जानकारी काल्पनिक, आधारहीन र झुट्ठा देखिएमा काउन्सिलले आधार र कारण खुलाई त्यस्तो उजुरी सूचना वा जानकारीलाई तामेलीमा राख्ने निर्णय गर्न सक्नेछ। झुटो भयो भने त्यस्तो निर्णयको लिखित उजुरीकर्तालाई दिनुपर्नेछ जानकारी। दफा 16 बमोजिम उजुरी वा काउन्सिललाई कुनै स्रोतबाट आचार संहिता उल्लङ्घनको सूचना वा जानकारी उप उपदफा 1 बमोजिम प्राप्त प्रारम्भिक जाँचबुझ गर्दा आचार संहिता उल्लङ्घन गरेको देखिने आधार विद्यमान भएमा काउन्सिलले विस्तृत जाँचबुझ गर्नेछ। त्यसरी जाँचबुझ गर्दा काउन्सिलले सम्बन्धित आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई सोधपुछ गर्ने वा उजुरसँग सम्बन्धित प्रमाण बुझ्ने समेतका काम गर्न सक्नेछ। प्रारम्भिक काम चाहिँ जाँचबुझ गर्ने, जानकारी लिने भयो। त्यस पछाडि दोस्रोमा उसले जाँचबुझबाट आचार संहिता उल्लङ्घन गरेको देखेमा आचार संहिता उल्लङ्घन गर्ने आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई देहाय बमोजिम कारवाही गर्न सक्नेछ। तपाईँको आपत्ति यहीँ हो। क उजुरी गर्ने पक्षसँग आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई मेलमिलाप गराउने पहिलो कदम होला। निजको भनाई सञ्चार माध्यममा प्रकाशन वा प्रसारण गर्न लगाउने, ठ्याक्कै यही छ प्रेस काउन्सिल विधेयकमा ऐनमा पनि। आचार संहिता उल्लङ्घन गर्ने आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई क्षमा याचना गर्न लगाउने वा काउन्सिलले निर्धारण गरे बमोजिमको सङ्ख्या, समय वा पृष्ठमा खण्डन प्रकाशन गर्न लगाउने। 2। 3 काउन्सिलले दिएको निर्देशन वा आदेश अवज्ञा गर्ने तथा आचार संहिता पटक पटक उल्लङ्घन गर्ने आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई निजले सरकारबाट पाउने सहुलियत, लोक कल्याणकारी विज्ञापन वा सुविधा तोकिएको अवधिभरको लागि आंशिक वा पुरै रोक लगाउन मन्त्रालय समक्ष सिफारिस गर्ने, रोक्ने होइन, मन्त्रालय समक्ष सिफारिस गर्ने। काउन्सिलको निर्णय वा निर्देशन पालना नगर्ने आम सञ्चार माध्यम र त्यसमा संलग्न प्रकाशक, सम्पादक, पत्रकार, संवाददाताको नाम सहितको सूची तयार गरी काउन्सिलको आदेश, निर्देशन वा आचार संहिताको उल्लङ्घनकर्ताका रूपमा सार्वजनिक गर्ने। सम्पादक, पत्रकार वा संवाददाताको प्रेस पास निश्चित अवधिका लागि निलम्बन गर्ने। छापाका पत्र पत्रिका भए वर्गीकरणमा लिखित अवधिको लागि समावेश नगर्ने वा तल्लो स्तरको वर्गीकरण घटुवा गर्ने।
यो पनि भएन भने अब बल्ल तपाईँले भनेको चिज आउँछ होला।
पुरै पढ्नु।
अझै एउटा कदम बाँकी छ, पढ्नुहोस् है। उपदफा 3 बमोजिम कारवाही गर्ने निर्णय गर्नु अघि काउन्सिलले सम्बन्धित आम सञ्चार माध्यम प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। काउन्सिलमा प्राप्त उजुरी उपरको जाँचबुझ सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ। ठ्याक्कै यही प्रेस काउन्सिल ऐनमा पनि छ। अब जरिवानामा आयो, तपाईँले खोजेको चिज होला। काउन्सिलबाट जारी भएको आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारण मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएको भनी सम्बन्धित व्यक्तिले दफा 16 बमोजिम दिएको उजुरी उप दफा 17 बमोजिम जाँचबुझ गर्दा कसैको मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएको देखिएमा काउन्सिलले सम्बन्धित आम सञ्चार माध्यम प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई 25,000 रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ।
त्यसपछि पनि छ,
अब पढ्छु। काउन्सिलबाट जारी भएको आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारणबाट कुनै व्यक्ति वा संस्थालाई क्षति पुगेको भएमा काउन्सिलले त्यस्तो क्षति पुगेको व्यक्ति वा संस्थालाई मनासिब क्षतिपूर्ति भराइदिन सक्नेछ। उपदफा 2 बमोजिम क्षतिपूर्ति निर्धारण आधार तोकिए बमोजिम हुनेछ। योभन्दा तलको पढौँ, अदालत जाने अवस्था।
त्यो त पढ्नु उहाँलाई
ल
हामी सबैले पढेका छौँ,
जानकारी छ।
अब कहाँ समस्या भयो?
हामी सबैले पढेका छौँ।
हामीले जस्ताको तस्तै जे लेखिएको छ हाम्रो दर्शकलाई पनि सुनायौँ,
अब एक्ज्याक्टली सबैले
मैले दुईटा कुरा
तपाईँहरूलाई पनि राख्यौँ।
दर्शकहरूले पनि हेरिराख्नु भएको छ हामीलाई, होइन?
भन्छु र, एउटा कुरा चाहिँ
हामीले चाहिँ नि जबरजस्ती नगरौँ।
अप्ठ्यारो कहाँ भयो जाऊँ न।
हामीले ल एकछिन अब अहिले निजी व्यवसायतिर नलागौँ। ल सरकारको आलोचना, स्वस्थ आलोचना गर्दाखेरिमा सरकारले गर्न लागेका कुनै पनि कामको बारेमा मानिलिउँ एकछिन नगरपालिकाबाट सुरु, गाउँपालिकाबाट सुरु गरौँ नि त। गाउँपालिकामा यो डोजरले चाहिँ खनेको बाटो चाहिँ नि जुन लगानी गर्यो भनेर भन्नुभएको छ मेयर साहबले, त्यो अनुसार भएन भनेर कुनै एफएमले कुनै साथीले प्रसारण गर्ने बित्तिकै मेयर साहबलाई चाहिँ नि मानहानि भयो, त्यहाँ पनि दण्ड जरिवाना या हुँदैन।
एकैचोटि हुँदैन नि त्यो दण्ड जरिवाना, सबै प्रक्रिया त पुरा गर्न पर्यो नि।
त्यो सबै प्रावधान नेपाल सरकारको सचिवले, मान्य मन्त्रीजीले मन पराएको सचिवले, सचिवको अध्यक्षतामा बनाएको समिति हुन्छ प्रेस काउन्सिलको। अहिले मिडिया जुन विधेयक ल्याउँदै हुन्छ त्यसको अध्यक्ष तोक थियो होइन त, पहिला तोक्ने
प्रेस काउन्सिलको पनि सरकारले नै तोक्थ्यो। प्रेस काउन्सिलमा समिति थिएन, यसमा समिति छ, फरक त्यति हो।
छ। अब सरकारको मानहानि त उहाँलाई मन नपरेको कुरा लेख्ने बित्तिकै मानहानि हुन्छ
यस्तो छ, अब बद्रीजीले आफ्नो धर्म पनि निर्वाह गर्नु पर्यो होइन।
होइन, उहाँहरूको डर भने चाहिँ सरकारले नै, सुन्नुहोस् न अर्यालजी, सरकारले नै मन्त्रालयका सचिवहरू हामी त त्यसरी ल्याउँछौँ नि त, मलाई यो मन्त्रालयको सचिव मन परेन भनेर सरुवा गरिदिने चलन छ
म भन्छु होइन, त्यस अगाडि नै उहाँहरूको अनुभवी हुनुहुन्छ नि त, उहाँ यसमा अनुभवी हुनुहुन्छ।
होइन।
होइन।
अहिले सरकार छ, रायनजीको नेकपाको 2/3 छ, सधैँ हुन्न, भोलि पर्सि तपाईँहरू पनि प्रतिपक्षमा जानु पर्ला। सरकारबाट हामी पालै पालो नेपालमा त पालै
त्यति बेला ऐन सच्याउन मिलिहाल्छ नि।
यस्तो छ, यस्तो के छ भने उहाँले सुन्नु न, एउटा भाषा चाहिँ बुढानीलकण्ठको भाषा बोलिरहनु भएको छ, ठिक छ,
होइन, त्यो उहाँहरू किन भ्रममा पर्नु छ? त्यो तपाईँलाई पनि समात्छ त्यो ऐनले भने।
शेरबहादुर देउवाको
सानेपाको भाषा बोलिरहनु भएको छ, ठिक छ, त्यो धर्म पनि निर्वाह गर्न पर्यो।
यो नेपाली पत्रकारिताको भाषा हो, यो नेपाली पत्रकारिताको भाषा हो, उहाँ भ्रममा हुनुहुन्छ।
एक दोस्रो कुरा चाहिँ म दोस्रो त होइन, म दुई होइन मैले
होइन, पत्रकारलाई यसले एकैचोटि समात्छ भन्ने कुरामा कम्तीमा पनि म सहमत हुन नसकेर सोधिरहेको छु क्या प्रश्न चाहिँ।
एकैपटक समात्दैन ठिक छ, तर घुमाएर त यसले समाति देख्नुभयो कि देख्नु भएन?
अलिकति सुन्नु, मैले होइन नम्बर एक, मैले हजुरलाई एउटा कुरा भन्छु र, होइन मैले एउटा कुरा भन्छु र,
पख्नुहोस् न, घुमाएर पनि समात्न किन मिल्दैन भने नारायणजी, एउटा बुँदा मैले पढ्नै पर्ने भयो, तपाईँलाई सहयोग हुन्छ, एउटा बुँदा पढ्छु है। एउटा बुँदा चाहिँ मैले पढ्नै पर्ने भयो। त्यो बुँदा भनेको चाहिँ तपाईँलाई सबै प्रकारका कारवाहीमा चित्त बुझेन, तपाईँ पत्रकार हो राजेन्द्र अर्याल, तपाईँलाई उहाँले भने जस्तै मेयरले चाहिँ डोजर आफै चलायो भन्ने विषयमा तपाईँले समाचार लेख्नुभयो, प्रसारण गर्नुभयो होइन। त्यस पछाडि तपाईँलाई मिडिया काउन्सिलले के गर्यो, कारवाही गर्ने भयो। उहाँले त पुरै प्रक्रिया यसले चाहिँ मान्दैन यो सरकारले, एकैचोटि लान्छ भन्ने छ होइन।
त्यही पुलिस आउने भयो भन्ने छ उहाँलाई परासित चाहिँ
तपाईँ
हो,
टक्क के छ,
थुन्नुहुन्छ साइबर क्राइम लगाएर तपाईँ थुन्नुहुन्छ, अघि त झन् महान भयो, यो त भयङ्कर भइगयो नि।
त्यहाँनिरको म प्रावधानमा आउँछु, पक्नुहोस् है, ठिक छ, म प्रावधानमा आएँ। पुनरावेदन दिन सक्ने व्यवस्था दफा 17 वा 18 बमोजिम काउन्सिलले कारवाही गर्ने गरी गरेको निर्णय, त्यो 25,000 होला या 10 लाख, वा आदेशमा चित्त नबुझेमा चित्त नबुझ्ने पक्षले निर्णय वा आदेश भएको मितिले 35 दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन दिन सक्नेछ।
छ
अब अदालतलाई नपत्याउने।
पत्याउने, कसले नपत्याउने भनेको छ?
त्यहाँ जानै त्यहाँसम्म पुग्दै पुग्दैन। जो समाचार लेख्ने नै हो, नियत ठिक छ, सुसूचित गराउने उद्देश्यका साथ हुन्छ। मैले चाहिँ दुईटा कुरा मात्र भन्न खोजेको अघिको, अरू तपाईँले भनेकै प्रसङ्गमा आउँला। मिडिया काउन्सिल विधेयकको विषयमा एउटा चाहिँ उहाँहरूलाई जबरजस्त पढाइएको छ, त्योभन्दा दायाँ बायाँ हेर्ने परिस्थिति गर्नु सरकारले ल्याएका जे पनि छैन।
यसको विरोध गर्नु भनेर, जसरी यसको समर्थन गर्नु भनेर तपाईँहरूलाई पढाइएको छ नि।
म यहाँ आउँदैछु, तपाईँले जे भनिरहनु भएको छ अहिलेसम्म बोलेको छैन नि, समर्थन या विरोध भनेर तपाईँले मलाई जे भनिरहनु भएको छ होइन, सञ्चार मन्त्री ठिक छ, उहाँहरूको ड्युटी होला।
त्यो त सञ्चार मन्त्री बोल्नु भएको छ, प्रधानमन्त्री बोल्नु भएको छ।
म त्यसमा आउन खोजिरहेको अघिदेखि नै बल्ल मैले भन्न खोजेको मिडिया काउन्सिल विधेयकका विषयमा केही कुराहरू नमिलेका छन्, हुन सक्छन्, ती कुराहरूलाई आकाश खसिसकेको छैन।
राष्ट्रिय सभामा छ।
तपाईँको मन्त्रीले मृत्युदण्ड हुन्छ भन्नुभयो बा, के कुरा गरेर तपाईँले अनि यहाँ मान्य मन्त्रीजीले भन्नुभयो होइन,
होइन भन्न, होइन सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा, होइन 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 मैले
मन्त्रीले त यसको विरोध गर्नेहरू सञ्चार माध्यमको दुरुपयोग गर्ने खालका मान्छेहरू मात्रै हुन् भन्नुभयो
कसरी दुरुपयोग के स्वस्थ आलोचना गर्नु भनेको लोकतन्त्रमा चाहिँ दुरुपयोग हो?
एउटा कुरा यतिन्जेलसम्म होइन होइन सुन्नुहोस् न, होइन होइन बद्रीजी,
प्रधानमन्त्रीले पनि यो सोची विचारी ल्याइएको भन्नुभएको छ।
अच्छा यो भन्नुहोस् न त, यति भनौँ कि हाम्रो सम्माननीय प्रधान रायन सर
यतिन्जेल तपाईँले भनेका कुरा चाहिँ मैले सुनिरहेँ, मैले भनेका कुरा त सुन्न त पर्यो नि,
ठिक छ, हामी पालो पालो बोलौँ।
प्लिज प्लिज प्लिज
तपाईँहरू फेरि बहुत असल मित्र हो,
होइन होइन अघि तपाईँले भन्नुभयो म आनन्दले सुनिरहेँ, होइन मिडिया काउन्सिलको विषयमा सुन्नु, होइन म आउँछु, होइन सुन्नु, एउटा चाहिँ मिडिया काउन्सिल विधेयकका विषयमा केही कुराहरू यो परिवर्तन हुन खोजेको
होइन प्लिज होइन होइन एकदम मैले खालि निवेदन गर्न खोजेको के भने अब हामी के गरौँ त, सम्माननीय प्रधानमन्त्रीजी सहित सरकारको भजन गाउने हिँडौँ ल भन्नुहोस्, कि त्यही गर्नु पर्यो?
अमुक कुरा नभन्नुहोस् न, परिवर्तन के के हुन खोजेको छ ल भन्नुहोस्।
छ, म आउँछु। परिवर्तन यो पुनर्संरचना गर्न जरुरी छ भन्ने आम सञ्चार क्षेत्रका पत्रकार साथीहरूको संस्थाहरूको यो माग हो। यसमा केही समस्या छ?
होइन, पुनर्संरचना गर्ने होइन,
होइन, पुनः म होइन त्यसपछि
यसलाई संशोधन गर्ने आन्दोलन गरे त हो नि।
संशोधन गर्दाखेरिमा कमसेकम सरसल्लाह गरौँ, छलफल गरौँ भनेको छु नि त।
आउँछु। यसमा 2048 साल अघि रायनजीले नै भन्नुभयो 2048 सालमा आएको ऐन हो। यसमा भाषिक शाब्दिक केही होइन
48 सालकोमा तपाईँहरूले थप्या भने चाहिँ त्यति बेला कारबाहीको व्यवस्था, यो दण्ड जरिवानाको व्यवस्था थिएन, अहिले थपिया छ।
होइन होइन मैले भनेको मैले यो परिवर्तन जरुरी छ, होइन होइन मैले भन्छु संशोधन गर्नुपर्ने होइन कि नयाँ ऐन अहिलेको हामी 48 सालदेखि अहिले
उहाँलाई सहयोग हुने गरी भन्छु है त, थोरै प्लिज भन्नुहोस् न।
त्यसमा कसैले आपत्ति गरेन।
आपत्ति छैन। दोस्रो कुरा चाहिँ कुरा प्रेस काउन्सिलसँग जोडिएका विषयहरू हामीले किनभने एबिसी जुन वर्गीकरणको कुराहरू छ, वर्गीकरणका कारणले धेरै ठुलो समस्या अपारदर्शी भयो, पारदर्शी बनाउनु पर्छ। प्रेस काउन्सिललाई साँच्चीकै प्रेस काउन्सिल वा मिडिया काउन्सिलका रूपमा स्थापित गरौँ। आचार संहिता कार्यान्वयन गर्ने जनताले पनि हिजोभन्दा आज जनताहरू पनि सचेत छन्। मिडिया मात्र छ, सामाजिक सञ्जालहरू आएको छ, हामीभन्दा स्ट्रङ जनताको हातमै अहिले तपाईँ हामीभन्दा ठुलो पत्रकार, तपाईँ हामीभन्दा नागरिक पत्रकारिता र ऊ शक्तिशाली पनि छ एक हिसाबले हेर्दा, पहुँचका हिसाबले त्यसका विषयमा छलफल गर्ने ठाउँ छ।
खबर सेकेन्डमा छ उसँग, नागरिक पत्रकारिता पनि छ। तपाईँले यति लामो बनाइदिन पाउनुहुन्न।
पहुँचलाई के एक दोस्रो ल म आउँछु होइन, त्यो छ भनेदेखि यो जरुरी छ होइन एक।
मैले आग्रह गरेँ के के संशोधन गराउन तपाईँहरूले पहल गर्नु भएको छ भन्नुहोस् त, के के संशोधन?
दोस्रो कुरा चाहिँ अहिले सजायका सन्दर्भमा धेरै ठुलो कुरा उठेको छ।
हेर्नुहोस् त, प्रदेश नम्बर 2 ले चाहिँ त्यो करोड पर्यो भनेर फिर्ता गरिदिइहाल्यो नि,
यसलाई म भन्छु होइन
तपाईँलाई फिर्ता गर्न के आपत्ति भयो? 2 नम्बर प्रदेशमा फिर्ता गर्नुभयो।
होइन होइन
त्यो पनि सरकार नै हो।
फेरि प्रेस काउन्सिल, अहिले विद्यमान प्रेस काउन्सिलले अस्ति के भन्नुभयो भने हामीले चाहिँ सरकारलाई ड्राफ्ट गरेर दिएकै
होइन
विद्यमान प्रेस काउन्सिलको पनि कुरा गरौँ र भने
हो होइन, उहाँले भन्नुभएको कुरा है,
होइन होइन त्यसमा
गर्नु न।
उहाँले के भन्नुभयो भने हामीले दिएकोमा
म प्रवेश गर्न चाहन्न,
अहिलेको प्रेस काउन्सिलमा त के प्रवेश गर्नु र?
90
त्यसमा प्रवेश गर्न चाहन्न। कतिपय आम सञ्चार माध्यमका सुन्नु
उहाँहरूको बिचरा अस्तित्व मेटिँदैछ,
होइन 90% चाहिँ काटिएर 10% आयो भन्नुभयो क्या उहाँले।
होइन सुन्नु न, म त होइन होइन मैले केही केही कुरा
त्यसो भए त उहाँहरू नै आन्दोलित हुनुहुन्छ त।
होइन उहाँहरूसँग कुन जोड्नु भयो फोटो देखिन्थ्यो होइन।
आन्दोलनमा
अब त्यो एउटा सरकारको निकाय, हामीले आस्था गरेको एउटा अर्धन्यायिक संस्थाको गरिमा कसरी बचाउने भन्ने विषयमा म अहिले जान्न।
रायनजी एउटा चिज भनिदिनुहोस् न, 1 2 3 यो संशोधन गराउँछौँ भनिदिनुहोस् त, आन्दोलन त मत्थर हुने भयो नि।
म एक होइन म 1 2 3 अब परिवर्तन यसमा नियुक्ति हिजो मन्त्रीले खल्तीबाट निकालेर गर्थ्यो, त्यसमा
खल्तीबाट पूर्व न्यायाधीशबाट गर्नु पर्थ्यो, प्रतिष्ठित व्यक्तिबाट गर्नु पर्थ्यो, होइन,
वा होइन यसमा म
वरिष्ठ अधिकारी गर्नु पर्यो।
वरिष्ठ पत्रकारबाट गर्नु पर्थ्यो, त्यो सबै छोडेर हामीले कार्यकर्तामा ल्यायौँ।
व्यक्तिका विषयमा जान चाहन्छु। खल्तीबाट मन्त्रीले दिने प्रचलन थियो, यो विधेयकले समिति मार्फत एक कदम परिवर्तनकामी भएको
एक कदम सुधार।
समितिको संयोजक को हुनुहुन्छ नि?
छ। एक सुन्नु न,
सञ्चार सचिव,
सञ्चार सचिव भनेको को नि?
सुन्नु होइन होइन एउटा
सरकारको कर्मचारी तन्त्रको एउटा विशिष्ट कर्मचारी,
हजुर, सबभन्दा मन्त्रीले मन पराएको
होइन
उहाँलाई नपत्याउने?
मान्छे, मन्त्रीले मन पराएको पकेटको सचिव।
संवैधानिक एउटा चाहिँ म भन्छु, अब संवैधानिक सुन्नु न है होइन
सरकारको कर्मचारीलाई हामीले पकेटको भन्नु मिल्छ र?
सुन्नुहोस् न,
संवैधान उहाँहरूले हिजोको अभ्यास जे थियो अहिले पनि त्यही भ्रममा हुनुहुन्छ।
ठिकै छ, नारायणजीले बोल्नु।
यसमा एक सुन्नु न, म आउँछु,
अच्छा यसो गरौँ, तपाईँ बोल्नुहोस्, म मजाले सुन्छु, ल भन्नुहोस् ल, के के सुन्नुपर्ने हामी, ल भन्नुहोस्।
होइन होइन मैले नियुक्तिको विषयमा हिजोभन्दा एक कदम अगाडि छ।
ठिक छ,
यसमा साथीहरूलाई बुझ्दैन भने को राख्ने त्यो राख्न पनि छलफल गरौँ, बहस गरौँ।
त्यो सोधौँ त,
कहाँ? ओहो
एक सुन्नुहोस्, एक सुन्नु न, होइन होइन म
एकछिन रायनजी, त्यो सोधौँ त, उहाँले चाहेको चाहिँ के?
अच्छा, सम्माननीय प्रधानमन्त्रीले एयरपोर्टमै भन्नुभएको यो फिर्ता हुन्न।
होइन
सोची विचारी ल्याइयो।
होइन होइन यसमा चाहिँ तपाईँ, मैले अघि भने रायनजी, यसमा उहाँले पटक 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 सुन्नु,
सुन्नुहोस् है, सोच विचार गरेर ल्याएको। मान्य मन्त्रीजीले भन्नुभएको छ यो फिर्ता हुन्न, मृत्युदण्ड पनि हुन्छ अमेरिकामा भनेर उहाँले हामीलाई के
होइन
होइन,
डराउनु दिनुभयो भने
होइन होइन
उहाँले यी प्रकारका प्रावधान छन् भन्नुभयो, तथ्याङ्क र मिथ्याङ्कमा नजाऊँ, तर उहाँ आफ्नो विधेयकमा अडिग हुनुहुन्छ।
होइन, यसमा उहाँले होइन एउटा कुरा चाहिँ होइन होइन सुन्नुहोस्, दुई दुई तपाईँलाई चाहिँ पटक पटक भने हुनाले जे विश्वप्रकाशले भनिरहनु भएको छ, जे नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति प्रमुख प्रतिपक्षी दलको नेताले बोलिरहनु भएको छ, मैले अघि पनि भन्दै थिएँ कि नेपाली काङ्ग्रेस संसदीय अभ्यासको एउटा पायनियर पायनियर।
अडिग हुनुहुन्छ। रायनजी संशोधन कुरा गर्दै हुनुहुन्छ। नेपालको सञ्चार माध्यमका नेपालका सञ्चारकर्मीहरू सडकमा आएर अधिकार खोज्दैछन्, हामीलाई चाहिँ नथुन भन्दैछ।
म होइन, म त्यो विषयमा म पोइन्ट आउट
यो चाहिँ नि तपाईँले पार्टीको प्रवक्तासँग किन जोड्नुहुन्छ?
रायनजी, म एकपटक तपाईँलाई रोकेर सोधेँ, अनि सञ्चार माध्यम चाहिँ दुधले नुहाएको, सञ्चारकर्मी चाहिँ दुधले नुहाएका जस्ता छन्?
गर्दैछु, एउटा पायनियर संसदीय
एकदम गलत, हामीबाट गल्ती भएको छ। हामीले चाहिँ नि सुन्नुहोस् है, एकदम
तपाईँहरूले गल्ती गर्दा चाहिँ तपाईँहरू संविधानभन्दा माथि, तपाईँहरूलाई कारवाही चाहिँ गर्नै हुँदैन होइन?
हामी नेपाली नागरिक हौँ। नेपालको संविधानले, नेपालको प्रचलित ऐन कानुनले हामीलाई कारबाही पनि गर्नुपर्छ। हामी दुधले नुहाएको पनि होइन, दुधले नुहाएको पनि होइन, गल्ती चाहिँ हुन्छ।
यो विधेयक चाहिँ संविधानभन्दा कहाँनिर माथि छ? संविधानभन्दा यो विधेयक कहाँनिर माथि छ? म सरकारको प्रवक्ता होइन।
किन सर यसमा चाहिँ नि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भनेर चाहिँ नि हाम्रो चाहिँ नि किन छेकिएन भन्नु त?
कहाँ छेकियो, कसरी छेकियो?
ल तपाईँ भर्खरै पढेर सुनाउनु भएन सरलाई?
खराब चिज, बदनियत, खराब समाचार सङ्कलन गर्ने, प्रसारण गर्ने या पुष्टि नहुने आक्षेप लगाउन पाइन्छ सञ्चार माध्यमले?
पाइँदैन, पाइँदैन।
त्यसो गर्दा कारवाही गर्नु पर्दैन?
यसलाई सुन्नुहोस्, यसलाई नेपाल पत्रकार महासङ्घ, Nepal press union, press centre, press चौतारी लगायत सम्पूर्ण हामी सङ्घ संस्था साथीहरू बसेर हामीले सो नियम सो निर्णय गरेर यो गर्न हुन्न, गर्न पाइन्न, गर्न मिल्दैन, यसलाई सुधार्दै करेक्सन गर्दै हामी चाहिँ सचिलो पर्छ भनेर
अहिलेसम्म सो नियम मान्नु भएको छ? सञ्चार माध्यम आजको दिनमा विश्वासिलो छ?
विश्वासीले बनाउनु पर्छ। तपाईँ हामी मिलेर बनाउने हो।
अनि त्यो बनाउनका लागि कि सो नियम पालना गर्नु पर्यो कि सरकारले बनाएको नियम र कानुन त मान्नु पर्यो नि?
सरकारले बनाएको नियम प्रेस काउन्सिलले हामीले मानेको थिएनौँ।
मैले गल्ती गरेँ, गल्ती मबाट हुन सक्छ, म पनि मानिस हुँ, मैले गल्ती गरेँ, पुष्टि भयो, मलाई चाहिँ तपाईँ 25,000देखि 10 लाख लेखिदिएपछि त न्यूनतम मापदण्डमा जाँदैन मान्छे, उच्चतम सिलिङमा जान्छ।
होइन, आम सञ्चारको एउटा पत्र, यसमा छलफल गरौँ, बहस गरौँ।
मलाई 10 लाख रुपियाँ लगाइयो भने म 10 लाख रुपियाँ तिर्न सक्छु त? म जीवनभर जेलमा बस्ने त?
मैले
उहाँको पार्टीले तिर्दिन्छ, उहाँको त पार्टीले तिर्दिने होला नि त।
गल्ती मबाट हुन सक्छ, म मान्छे हो नि, गल्ती हुन सक्छ मसँग। मेरो त पार्टी छैन तिर्दिने फेरि उहाँले भने जस्तो, किनभने म युनियनमा पनि छैन, प्रेस सेन्टर यो तपाईँ चाहिँ के अरे प्रेस चौतारीमा पनि छैन, प्रेस सेन्टरमा पनि छैन, प्रेस सङ्गठन नेपालमा पनि छैन, पत्रकार महासङ्घमा पनि छैन।
तपाईँलाई म त्यसो हुँदा त गल्ती गर्नुहुन्न नि त। यो त्यो परिस्थिति नआओस्, त्यो परिस्थिति नआओस् भन्नका लागि राखिएको, मान्छे सचेत होस्। एउटा म उदाहरण भन्छु, एउटा सुन्नु न, एउटा सुन्नुहोस्, त्यस्तो नहोस्।
होइन, मबाट गल्ती भयो, मबाट भुल भयो, भुल हुन्छ नि मान्छेबाट।
कुनै पनि मान्छेले चाहिँ म बिरामी हुन पाऊँ हुन्छु भनेर त भन्दैन। यदि बिरामी भयो भने सुन्नुहोस्, बिरामी भयो
तर बिरामी भइन्छ भनेर बैंकमा पैसा राख्छ, बिरामी भइन्छ भनेर इन्सुरेन्स गर्छ,
भने उपचार गर्ने कि नगर्ने? बिरामी भयो, आचार संहिता हामीले कति
तर नेता भएन जापान जान्थे, अमेरिका जान्थे, बुमरुङगाड जान्थे, म त सर्वसाधारण हो, बिरामी भएपछि मर्छु, त्यहाँ गएर उपचार गर्न म सक्दिनँ।
तपाईँ जतिको मान्छेले म यो विश्वास गर्दिनँ कि नियत बस कसैलाई
एउटा संवाददाताले 10 लाख रुपियाँ पैसा तिर्ने कुरा चाहिँ कारबाही भनेको हेर्नुहोस्, तपाईँलाई मैले उठबस गराउनु पनि कारबाही हो, तपाईँलाई सचेत बनाउनु पनि कारबाही हो।
होइन।
ऐ भन्ने बेलामा बुद्धिजीवी हुन् पत्रकार भन्ने, अनि तिनलाई 10 लाख डामेर चाहिँ त्यो पुष्टि हुन्छ त?
अहिले प्रश्न अहिले होइन, त्यसमा बहस छलफल गरौँ, तर
यो सुधार हुन्छ भनिदिनुहोस् न त।
छलफल उहाँले गर्ने कि मान्य मन्त्री सरकारले गर्ने हो?
प्रश्न के हो भने सुन, होइन होइन होइन
खै गरेको त,
उहाँहरूले भन्नुहुन्छ नि,
होइन होइन, मैले त्यो भन्छु, सुन्नु पर्यो नि।
खै गरेको? आज यत्रो दिन भइसक्यो, सरसल्लाह गर्नु पर्दैन, बोलाउनु पर्दैन, भेट्नु पर्दैन
मैले अघि भन्दै थिएँ, तपाईँले क्रस गर्नुभयो।
भन्नुहोस्।
नेपाली काङ्ग्रेस संसदीय अभ्यासको एउटा पायनियर पार्टीका रूपमा भन्छ, पार्टी सभापति हुनुहुन्छ, पटक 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 प्रधानमन्त्री बनेको व्यक्तित्व आदरणीय शेरबहादुर देउवाज्यू।
हामी त संसदीय अभ्यासै छैन हाम्रो, होइन?
उहाँले के भन्नुहुन्छ, फिर्ता ल्याउनु पर्यो विधेयक भन्नुहुन्छ। संसदमा गइसक्यो,
फिर्ता ल्याउन के अप्ठ्यारो छ र? सरकारले चाहँदा ल्याउन मिल्छ।
एकछिन एकछिन, संसदीय सर्वोच्चताको प्रसङ्ग उठ्छ कि उठ्दैन, नम्बर एक। अर्को, त्यो आकाश खसिसकेका छैन, अब दफाबार छलफलका निम्ति समितिमा जान्छ र त्यहाँ संशोधन गर्ने
रायनजी,
त्यो
संसदको मनसाय भोलि हेरौँला, तर यो सरकारको मनसाय त पुष्टि
पर्याप्त आधार छन् होइन।
2049
भयो नि।
त्यसो भए एउटा म भनौँ,
सालदेखि, एकछिन एकछिन, 2049 सालदेखि म पनि पार्लियामेन्टमै रिपोर्टिङ गरेको पत्रकार हुँ। मलाई पनि त्यो विधेयक कसरी जान्छ आउँछ मलाई पनि थाहा छ है।
विधि सबैलाई थाहा
त्यो विधिको बारेमा नहेर्नुहोस् तपाईँ।
मैले तिनवटा मात्रै कुरा, एउटा सजाय सम्बन्धी,
छ। तपाईँले
तपाईँको नियत के हो?
नियुक्ति सम्बन्धी, एक
संशोधन गराउन सकिन्छ भन्नुभएको थियो, के के संशोधन गराउन
तपाईँको नियत के हो?
नियुक्ति सम्बन्धी छलफल गरौँ, दोस्रो सजाय सम्बन्धी, तेस्रो
सकिन्छ? सजाय झार्न सकिन्छ?
बहस गरौँ, घटौँ।
तपाईँले यहाँ अन्तर्वार्ता दिन आउँदा तपाईँको नेता माननीय मन्त्रीलाई त केही भन्नुभएको छ नि, हामी के बोलौँ भनेर?
नम्बर तिन होइन, त्यो हामी पनि त्यसमा चाहिँ मैले
तपाईँहरूको त छलफल भएको छ नि, यसलाई संशोधन गरौँला भन्नुभएको छ?
होइन, त्यो हामी कारबाहीको कुरा छैन, त्यो
कारबाही हुन्छ उहाँलाई, कारबाही हुन्छ, कारबाही हुन्छ उहाँलाई,
यसलाई संशोधन
चाहिँ
पार्टीको
गरौँला भन्नुभएको छ?
नम्बर 3।
रुल छ, उहाँलाई कारबाही हुन्छ।
यति भनिदिनुहोस् न, यति भनिदिनुहोस् रायजी, तपाईँको रूपमा त नाम पनि मिल्छ, एउटा चिज भनिदिनुहोस् न, यति अधिकार मैले राखेँ।
म तपाईँलाई भन्छु, नियुक्तिका विषयमा छलफल बढी नै भयो भने
यो रकमलाई संशोधन गर्न मन्त्रीजी तयार हुनुहुन्छ या सरकार तयार छ?
सरकार तयार छ, तयार छ।
तयार छ? ग्रेट।
नम्बर 3,
किन छलफल गरौँ त, फिर्ता गरौँ त।
रकम परिवर्तन हुने भयो, नियुक्तिको मापदण्ड उहाँहरूले गर्नुहुने भयो
अध्यक्षको नम्बर 3 अध्यक्षका निम्ति 10 वर्ष, सदस्यका निम्ति 15 वर्ष छ, त्यो सच्चिन्छ।
15 वर्ष। तर त्यसमा म अलि तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, तपाईँहरूले त्यसलाई फरक रूपमा पख्नुहोस् न।
नम्बर 3
त्यो अध्यक्षको विषय र सदस्यको विषय तपाईँहरू फरक रूपमा भनिरहनु भएको छ, यहाँ लेखिएको कुरा फरक छ।
पढ्न म आउँछु,
अध्यक्ष हुने व्यक्ति चाहिँ 10 वर्ष अनुभव भएको, कम्तीमा स्नातक पास गरेको हुनुपर्छ। सदस्य हुने व्यक्ति चाहिँ स्नातक पास गरेको हुनु पर्दैन, ऊ 15 वर्ष काम गरेको चाहिँ हुनु पर्यो होइन।
पर्दैन।
तर चाहिँ त्यहाँ भनेको के हो भने म अध्यक्षको पढ्छु, काउन्सिलको गठन ध्याय बमोजिम हुनेछ, कुनै विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरी पत्रकारिता क्षेत्रमा, पत्रकारितामै कम्तीमा 10 वर्षको अनुभव हासिल गरेको सो क्षेत्रको विशिष्ट योगदान भएको व्यक्ति अध्यक्ष हो। तर सदस्य चाहिँ आम सञ्चार क्षेत्रका विभिन्न विधा कमा वा व्यवस्थापन वा कानुन वा सूचना प्रविधि वा सामाजिक क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव हासिल गरेको भने हो।
यसमा चाहिँ आपत्ति छ, होइन
अध्यक्ष चाहिँ 10 वर्षको पत्रकारिताकै हुनुपर्छ, स्नातक पास गरेको।
ठिक छ, ठीक छ।
त्यसमा
यसमा आपत्ति के?
पत्रकार एकजना सिनियरै पत्रकार आउनुहुन्छ, सिनियरै पत्रकार ल्याउनुहुन्छ,
उहाँहरूलाई आपत्ति छ
यसमा आपत्ति हो र?
भने 15 वर्ष बनाउन अध्यक्षलाई, तर
सिनियरै पत्रकार। हेर्नुहोस्, यो अहिले
वर्षले मात्रै मान्छे विशिष्ट कहाँ बन्छ र?
मिडिया
अहिले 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 डिबेट चाहिँ नि को अध्यक्ष बनाउने, कस्तो बनाउने, कति वर्ष बनाउने भन्ने कुरा छैन।
काउन्सिललाई
हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्।
त्यो पनि छ होला, कसैलाई भित्रभित्रै हट्ने
अब अहिले यो
आफू बन्न पाइँदैन कि भन्ने,
आउने
तपाईँको कार्यकर्ता ल्याउनुहोस्, त्यो तपाईँ ल्याउँदै हुनुहोस्।
कार्यकर्ता ल्याउन खोजिरहेछन्।
हिजो मन्त्रीले ल्याउनुहुन्थ्यो, आज मन्त्री होइन घुमाएर तपाईँले सचिवबाट पकेटबाट ल्याउँदै हुनुहुन्छ।
जसरी सरकारले ल्याउने हो,
त्यसमा ल्याउनुहोस्, त्यसमा हाम्रो चाहिँ नि
त्यसमा
सरकारले ल्याउने हो
त्यो डिबेटै होइन। डिबेट हाम्रो चाहिँ नि दण्ड जरिवाना र जुन किसिमको थुन्से गर्न खोज्दै हुनुहुन्छ
भन्नु त।
होइन,
त्यसमा हो।
दण्ड हुनु पर्दैन कि दण्ड घटाउनु पर्छ?
दण्ड हुनु, दण्ड कसले हुनुहुन्न भनेको छ, दण्ड गर्नुपर्छ।
घटाउनु पर्छ भन्ने त रायनजी आउनुभयो नि,
अहिले
के गर्ने त भन्नुहोस् न त।
यति धेरै कडा कानुन ल्याएर चाहिँ नि प्रावधान चाहिँ सरसल्लाह गरौँ, छलफल गरौँ।
त्यो त प्रावधान के राख्ने भन्नुहोस् न त। तपाईँले दिनु पर्यो नि विकल्प, तपाईँसँग विकल्पै छैन, त्यसै विरोधमा जानुभयो।
पत्रकारिता पनि पत्रकार
विकल्प चाहिँ भन्नुहोस् न, भन्नुहोस् न त।
किन विकल्प छ? विकल्प छ, किन छैन विकल्प? सुन्नुहोस्, मैले भने नि त,
अरूमा तपाईँ तयार मात्रै कहाँ पुगेर तपाईँ नतयार भने
सरकार र हामी बसेर छलफल गरेर पत्रकारिताको नर्म्स पनि नमर्ने खालको
25,000देखि 10 लाखलाई कहाँ ल्याउने कि त्यो प्रावधान हटाइदिने?
होइन, प्रावधान हटाउनु सामान्य दण्ड जरिवाना हुनैपर्छ।
कति
तर सुन्नुहोस् है, लोकतान्त्रिक मुलुकमा
बद्री सिग्देललाई यसको जिम्मेवारी दियो भने कति लेख्नुहुन्छ?
हेर्नुहोस्, यसरी चाहिँ नि तोकुवा गरेर यति यसको मूल्य तोक्ने, यति मूल्य तोक्ने, सुन्नु न, होइन
होइन, तपाईँ आन्दोलनमा जाँदा त तपाईँको चाहिँ मिनिमम स्ट्यान्डर्ड यो हो भनेर जानुभयो होला नि, कि उहाँले भने जस्तै हो?
उहाँहरू बसेरै छलफल भएको विषय हो।
यति नै तोक्ने,
राष्ट्रिय योजना आयोगको हलमा यो विधेयक दर्ता हुनु अगाडि मान्य
एकछिन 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 रोक्नु न,
हामीलाई थाहै छैन भन्नुभएको छ उहाँहरूले।
मन्त्रीज्यू, नेपाल पत्रकार महासङ्घको अध्यक्ष, प्रेस युनियनको मेरो मित्र लगायत त्यहाँ चाहिँ संस्थागत प्रतिनिधिहरूको सहभागितामा विभिन्न स्टेक होल्डर
म थिएन त्यो, होइन होइन, हामी थिएनौँ, हामी थिएनौँ।
ठिक छ, तपाईँको सङ्गठनको कोही व्यक्ति गयो,
छलफल भयो। एक, दोस्रो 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 सरी
होइन, हाम्रो सङ्गठन होइन कि, सुन्नु, महासङ्घको अध्यक्षले के भन्नुभयो भने उहाँहरूले बोलाउनु भएको थियो, एकैपटक उहाँहरूले यो ऐन पढेर खर्र सुनाउनु भयो, मैले असहमति जनाएर म हिँडेको भन्नुभएको छ हामीसँग त।
ठिक छ, मैले होइन रायनजी एउटा उहाँसँग उत्तर चाहिएको चाहिँ बद्री सिग्देललाई यो ड्राफ्ट गर्ने अवसर दियो, त्यही त त्यो 25,000देखि 10 लाख मलाई पनि मान्य छैन
दोस्रोमा आउँछ है। दोस्रो एउटा अब उहाँ खोजेको के के हो त, ल छलफल गरौँ त।
ठिक छ,
कम्तीमा पनि, त्यसमा हुनु के पर्छ मेरो अध्यक्षले भनिदिनु पर्यो।
होइन, मैले भन्न खोजेको के भने
तपाईँले आन्दोलनमा मलाई बोलाए पछाडि त तपाईँलाई मैले यो सुविधा दिन्छु, सहुलियत दिन्छु, तपाईँले गल्ती गर्दा भनिदिनु पर्यो नि त मलाई।
यस्तो हो, हामीले दण्ड जरिवाना गर्न हुन्न एकदमै चाहिँ नि यो चाहिँ नि पत्रकार भनेका सबैभन्दा ठुला मान्छे हुन्, संविधानमाथि देउता हुन् भनेको छैन नि त।
संविधानमाथि हुन्, जे पनि बोल्न पाउँछन्।
सामान्य दण्ड जरिवाना तपाईँ तलब चाहिँ नि न्यूनतम पारिश्रमिक चाहिँ 24-25 हजार तोक्ने, त्यो पनि नपाउने हामी, होइन त।
25,000 नपाउने
अनि त्यसपछि जरिवाना चाहिँ तपाईँ 25बाट सुरु गर्ने,
कतिबाट सुरु गर्नु?
25,000 तलब हुनु पऱ्यो नि त। दण्ड जरिवाना त 25,000भन्दा तलबै नपाउने,
10 लाख त हुनै भएन, अधिकतमै 25,000 भन्दा तल हुनु पर्यो।
एकदमै तलबै 25,000 तोकिएको मात्रै नपाउने पनि हामी नै। अन्त दण्ड जरिवानामा सबभन्दा बढी हामी
रकम कति लगाइयो भन्नेले त केही गर्दैन नि त। तपाईँहरू यो विषयमा चाहिँ किन स्ट्रिक्ट भएको त?
होइन, स्टिक छैन नि, उहाँले भनिरहनु भएको छैन, मैले तपाईँले पनि भन्न दिनु भएन। उहाँको कुरा सुन्दा सुन्दा सक्यो।
होइन।
मैले भन्दैछु नम्बर 1 सुन्नु न,
लोकतन्त्रमा नि
ठिक छ, अब रायनजीलाई दिउँ।
मैले यसमा हामी के के गर्न खोजिरहेका छौँ, के के लबिङमा छौँ वा कन्भिन्स
तपाईँहरू लबिङमा भएको कुरो कसरी थाहा हुन्छ भने कोठाभित्र तपाईँहरू के गर्नुहुन्छ?
परिणाममा आउँछ।
प्रधानमन्त्री तपाईँ विदेश भ्रमणबाट आउँदा पहिलोचोटि होइन पत्रकारहरूसँग विशेष भेटमै के भन्नुहुन्छ भने यो सोची बुझी ल्याइ हो, यसमा केही हुँदैन भन्नुहुन्छ।
सुन्नुहोस्, होइन होइन होइन, त्यो भन्नुभएको छैन।
सञ्चार मन्त्री पनि त्यही भन्नुहुन्छ।
दम्ब छ, दम्ब, उहाँ दम्ब।
होइन होइन, माफ गर्नु होला, तपाईँकै टेलिभिजनको स्क्रिन हेर्न सक्नुहुन्छ अहिले पनि।
मसँग रेकर्ड छ, तपाईँलाई चाहिन्छ भने म सुनाउन सक्छु।
रेकर्ड सुन्नुहोस्, उहाँ चाहिँ यसमा छलफल गर्न यो सोची विचारी ल्याइएको हो,
त्यसो भन्नु भएन, त्यसो भन्नु भएन सोची
हो, सोची विचार ल्याएको
नम्बर 1 होइन
भन्नु
हो, अब फिर्ता हुन्न।
हो। हामी होइन फिर्ता हुँदैन, अरू कुरामा छलफल हुन्छ।
अब सुन, लोकतन्त्रमा ब्याक पनि हुन नजाने,
अहिले फिर्ता गरिहाल्ने पोजिसनमा भन्नुभएको छैन, मैले यो पनि भने।
किनभने
त्यही त फिर्ता
तर यो
दुई तिहाई छ,
भनेको त अर्थ लाग्यो
होइन एक।
दुई तिहाई छ, पारित गर्छौ डन्ड लगाउँछ भने हो नि त।
दोस्रो मन्त्रीजीले पनि यसमा छलफल गर्न खोजिरहेको कुरा मिडिया मार्फतै आएको छ।
एउटा।
ओहो, भनेपछि त हामीले त रेडियो टेलिभिजन के हेरेको सुनेको पत्रिका पढेकै रहन्छौँ।
तेस्रो सत्तारूढ दलको पार्टी अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेलले यो विषयमा संविधानको भावना विपरीत
त्यो त तपाईँहरूले फेसबुकमा केही मान्छेहरूले लेख्नुभयो अनि हामीले पढ्नु पायौँ। हाम्रो महासचिवले सच्याइदिन्छु भन्नुभएको छ, चिन्ता
होइन, अहिले रेकर्ड
हो,
नगर्नुहोस् भनेर पढ्नु पायौँ
होइन
बालुवाटारको चाहिँ केसलाई डाउन गर्नलाई चाहिँ उहाँहरूले मासु युज गर्नुभएको
हामीले।
त्यसमा युज गरे होइन नि, यो विषयमा मात्रै बोल्नु भएको छैन।
रायनजी यसरी जान्न, रायनजी अन्तिममा आएछ, सुन्नुहोस् न,
यसमा नम्बर 1, म तपाईँलाई एउटा नियुक्तिको विषयमा आपत्ति हो, सिफारिस समिति परिवार उहाँहरूले हिजोकै यथास्थितिमा जाउँ, यो ऐनै यथास्थितिमा जाउँ भने पनि छलफल गरौँ एक।
यो सुधारका लागि तपाईँहरू पनि आन्दोलनमा
तर म भन्छु एउटा मैले
छलफललाई त मन्त्रीले बोलाउनु पर्यो नि त, तपाईँहरूले मन्त्रीज्यूलाई भन्नु पर्यो नि त छलफललाई बोला भनेर।
एक त्यसमा मेरो कहन मेरा कुरा राख्न त दिनु पर्यो नि।
आन्दोलनलाई खै त संयोजन गरे,
होइन रायनजी, भन्नुहोस्,
मैले भन्छु एक। दोस्रो कुरा,
संवाद गरौँ होइन एक,
एउटा नियुक्तिको सिफारिस समितिको विषयमा आपत्ति छ भने पनि खल्तीबाटै झिक्ने परम्परा नै कन्टिन्यू गरौँ, it's okay, सल्लाह गरौँ। दोस्रो, तपाईँले पनि भन्नुभएको छ सजायको सन्दर्भमा, म त्यसमा के भन्छु भने त्यो सजाय आउने परिस्थिति नै निर्माण हुँदैन।
त्यसलाई कम गरौँ,
त्यस अगाडि 16-17 ले नै धेरै कुराहरू बताएको छ। मेरो विचारमा त्यो चाहिँ डाउन गरौँ होइन।
तर सजायको रकम चाहिँ डाउन साइजिङ गरिदिउँ न त, किनभने मेरो तलब 25,000 हुन्छ न्यूनतम भने मैले त बढी तिर्न सक्दिनँ नि त।
तेस्रो नम्बर कुरा चाहिँ साथीभाइहरूलाई चाहिँ अध्यक्ष 10 वर्ष अनुभव हुने भए हुने, 15 वर्ष सदस्य चाहिने हुने भने 15-15 गरौँ नि त, के फरक छैन।
त्यो त्यति आपत्तिको विषय होइन भन्ने लाग्छ, त्यसलाई पनि आपत्तिको विषय लाग्छ।
त्यता नजाउँ,
चौथो विषय उहाँले भन्नुभएको छैन, हामीलाई लागेको कुरा उहाँहरूले नउठाएको। त्यसो चौथो विषय चाहिँ के छ भने सरकारले चाहेको बखत हटाउने भनेर भन्ने, तर त्यहाँ सफाइको मौका दिनेछ, यथोचित कारण भन्ने छ।
त्यसमा चाहिँ तपाईँहरूले थप्नु भएको छ रायनजी, पहिलेको प्रेस काउन्सिल विधेयकमा चाहिँ उसले राजीनामा दिन सक्ने व्यवस्था थियो होइन, अहिले चाहिँ हटाउन पाउने स्वेच्छाचारी चाहिँ बनाइदिनु भएको छ।
थपेको यी धेरै कुरा त थपेको त्यस अगाडि छ नि त, बुँदा पढ्नु न, सफाइको मौका दिनेछ, त्यसमा पनि
तर ती प्रक्रिया त यो त सब भन्ने कुरा न हो,
होइन, नेपालको प्रेसलाई सङ्कुचन गर्न उहाँले धेरै होमवर्क गर्नुभएछ रायनजी।
सुन्नु नि। तेस्रो अर्को चौथो कुरा तपाईँले नउठाएको कुरा र गम्भीर कुरा यी भन्दा पनि के छ भने एउटा त्यसमा चाहिँ बहसको विषय, छलफल र संशोधन अथवा प्रश्न पार्नुपर्ने विषय, प्रतिष्ठा भन्नाले के हो, प्रतिष्ठामा आँच आउने
यो
अर्थात् मानहानि भनौँ न,
भन्ने के कुरा, मानहानि भनेको के हो भन्ने कुरालाई उहाँहरूले उठाइरहनु भएको छैन।
त्यो अदालतले भन्छ, त्यो अदालतले भन्छ
हामीले त्यसलाई पनि प्रश्न पारौँ, अदालतसम्म जाने कुरा पनि नगरौँ भनिरहेछौँ हामी,
होइन। लाइबल के हो, स्ल्यान्डर के हो, कन्टेम्प अफ कोर्ट हो के हो, त्यो अदालतले भन्छ।
होइन? त्यो हुनाले यसमा छलफल गरौँ। उहाँ होइन, ठिक छ, फिर्ता गरौँ।
छलफल चाहिँ कहाँ गर्ने? उहाँहरू सडकमा तपाईँहरू पार्टी कार्यालयमा छलफल चाहिँ कहाँ गर्ने?
ल एउटा कुरा म भन्छु, यदि यसमा गम्भीर आपत्ति हो, उहाँहरूलाई बडा यो लोकतन्त्रै सङ्कटमा पर्यो, अधिनायकवाद सुरुदेखि नै आदरणीय शेरबहादुर देउवाज्यूले नै भने जस्तो अधिनायकवाद आयो
रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन।
कहाँ पशुपति शर्माले गीत गाउन पाएनन्, पत्रकारले बोल्न लेख्न पाएनन् भने
भन्ने भए पनि सुन्नु, यसलाई फिर्ता गरौँ, यसलाई फिर्ता र प्रेस काउन्सिललाई खारेज गरौँ।
त्यसलाई फिर्ता गर्न तपाईँहरू तयार? सबै मिलेर हामी सबै सञ्चारकर्मी,
सबै संस्थाहरूले, सबै सञ्चारकर्मीहरूले, सबै सञ्चार माध्यमहरूले, संस्थाहरूले स्वनियमको गर्न सक्छौँ कि सक्दैन?
तपाईँ मनाउन सक्नुहुन्छ मन्त्रीज्यूलाई यो फिर्ता गराउनलाई?
विश्वमा ल यो काउन्सिल पनि खारेज गरौँ, विधेयक पनि खारेज गरौँ, ल यसमा गरौँ, ल
ओके, यहीँनिर रोकेर बद्रीजीलाई अनि सकौँ ल।
सुन्नुहोस् है,
उहाँले चाहिँ संवाद गरौँ, छलफल गरौँ, यो प्रेस काउन्सिल चाहिँ भएन नराखौँ, तपाईँ हामी सबै त्यहीँ छौँ होइन, सो नियममा जाने र एउटा के व्यवस्था बनाउने छलफल गरौँ, तयार?
यसमा चाहिँ गरौँ, स्वनियम गरौँ। जनताको
मान्य उहाँ रायनजीलाई मैले के निवेदन गर्न
विश्वमा अभ्यास छ
त्यो गराउन सक्नु भएन भने सडकमा उहाँहरू नै आउनुहुन्छ नि,
चाहन्छु,
होइन, भोलि बोलाउनुहोस् न, सडकमा जाँदैनौँ हामी, तपाईँले यहाँ बोलाउनुहोस्, यो दुइटै विधेयक पनि फिर्ता गरौँ, प्रेस काउन्सिल पनि खारेज गरौँ,
होइन होइन होइन,
र नयाँ सिराबाट सुरु गरौँ।
होइन खारेज गरौँ र सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू सो नियममा बाँधिने र जनताको विश्वास आर्जन गर्न सक्छौँ
तपाईँहरू तयार यसमा? यो प्रस्तावमा तयार?
मान्य
भने फेरि बोलाउनुहोस्।
अब सर सकौँ बद्रीजी,
ल
नेपाल सरकारका मान्य मन्त्रीज्यूले यो कुरा बोलेर चाहिँ छलफलमा बोलाएर चाहिँ भनेको भएदेखि कति राम्रो देखिन्थ्यो। आज सडकमा साथीहरू चाहिँ नि आन्दोलन
त्यही त उहाँले त्यसो गर्नु
यो
गर्दै हुनुहुन्छ,
भएन भने हामी पनि आउँछौँ भन्नुभएको छ नि त।
मसँग संविधान पनि छ, संविधानको भावनासँग
उहाँहरूलाई चाहिँ नि होइन रायनजी, तपाईँहरूलाई भोलि यहाँबाट बाहिर पनि जान सुन्नुहोस् है, देशभरि तपाईँहरू पनि हिँड्न डुल्न पर्छ, सङ्गठन गर्न पर्छ, देशभरि साथीहरू थर्र कामेका छन् तपाईँहरूको चाहिँ सरकार देखेर।
मौलिक अधिकारसँग कहाँ कुण्ठित भयो?
होइन, त्यता नजाऊँ न।
त्यसकारण चाहिँ नि यो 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 तपाईँहरूलाई चाहिँ सुन्नुहोस् है,
अहिले मिडिया मिसनको कुरा आइरहेको छ, के अवस्था आइपर्यो कि मिडिया मिसन बोलाउने तयारीमा छ महासङ्घ?
रायनजी, मैले बद्रीजीलाई सोध्न खोजेको, यो हामी स्वनियममा सञ्चारकर्मी जान सक्छन् कि सक्दैन?
सक्छन् कि नसक्ने?
सक्छौँ हामी।
लोकतान्त्रिक कुनै पनि देशमा तपाईँ देश विदेश घुमेको मान्छे हेर्नुहोस्, कुन चाहिँ डेमोक्रेटिक कन्ट्रीमा चाहिँ यस्तो कडा कानुन राखेर चाहिँ काउन्सिल बनाइएको छ ल भन्नुहोस् त मलाई, देखाउनुहोस् कहीँ छ?
तर उनीहरूमा जो प्रकारको स्वनियमन छ, एम्बुड्सम्यानसिप छ, उनीहरूमा जो प्रकारको चाहिँ सञ्चारकर्मप्रतिको चाहिँ व्यावसायिकता छ, त्यो हामीले बनाउन नसके भने स्वीकार गरौँ न त। म स्वीकार गर्छु,
हामी बनाउने त, हामी बनाउने, हामी बनाउने हो।
होइन, अहिले आम सञ्चार माध्यमहरूमाथि
यसरी दण्ड जरिवाना गरेर बन्छ
त्यसको विपक्षमा छु म।
मेरो एउटा मात्रै निवेदन छ,
त्यो दण्ड? सुन्नु न, हत्कडी लगाएर झेलखाना हालेर चाहिँ नि यो बन्छ।
जेलखानमा जानु अगाडि नै सचेत हुनु पर्यो, केही न
तपाईँले आम सञ्चार ऐन पनि छलफल गरौँ न, किन भाग्न खोज्नुहुन्छ?
आम सञ्चार ऐनमा पनि हामी छलफल गरौँला।
आम सञ्चार ऐन पनि छलफल गरौँ न।
छलफल गरौँ। पाँचवटै ऐनमा
15 वर्ष जेल, करोडौँ रुपियाँ क्षतिपूर्ति। पढ्नुहोस्, तपाईँले पढ्नु भएको छ भने पढ्नुहोस्।
यसमा छ होइन, मैले यहाँ म तपाईँलाई चाहिँ संविधान बोकेर आएको छु,
सारा मिडिया उद्योगीहरू डरले बिचरा चाहिँ कहाँ बन्द, यो बन्द गरेर अब उहाँहरू त क्रसर उद्योग चलाउनु
यसो गरौँ बद्रीजी,
संविधान बोकेर आएको छु।
पर्छ यो एभिन्यू बन्द गरेर।
यो विषयमा हामी निरन्तर छलफल र बहस गरौँ।
म एउटा मात्रै अन्तिममा के भन्छु भने यो आन्दोलनमा राजनीतिकरण भएको छ, परिचालित
यो परिचालित आन्दोलन हो।
हेर्नुहोस्, यो भाषा टङ्क ढकालको हो, श्री शमशेरको हो क्या यो भाषा?
आन्दोलन छ। होइन सुन्नुहोस्, जब 22 गते होइन, म तपाईँलाई एउटा एभिडेन्स दिन्छु।
नेपालको प्रेसले आफ्नो अधिकार माग्दाखेरिमा चाहिँ नि यो पार्टीले चलाएको हुन्छ
महासङ्घ 27 गते यो विधेयक दर्ता भएको छ, 22 गते नै उहाँहरूका विज्ञप्तिहरू आउन सुरु गरेका छन् र त्यहाँ के भनिएको छ होइन, अनि त्यो चाहिँ ठिक छ, it's okay, यसमा ठिक छ,
संसदमा सूचना प्राप्त भयो नि त सञ्चारकर्मीलाई,
होइन? हामीले एकदलीय शासन ल्याउनु लाग्यो भन्नुहोस् बरु, हामी निरङ्कुशतातिर गयौँ भन्नुहोस् बरु, होइन देशमा लोकतन्त्र छैन भन्नुहोस् बरु, अलिक सजिलो हुन्छ तपाईँहरूलाई पनि के बोल्न अब,
तर जे सुन्नु होइन सुन्नुहोस्, सुन्नु, त्यो विज्ञप्तिमा पत्रकार महासङ्घको, नेपाल पत्रकार महासङ्घको महासचिवले के भन्नुभएको छ भने विधेयक आउँदै त्यस अगाडि नै छलफल गरौँ, मागपत्र गरौँ।
पूर्व तयारी।
त्यसमा चाहिँ एकाएक चाहिँ सडक आन्दोलनसम्म ठिक छ ल, उहाँले मिडिया मिसन, अन्तर्राष्ट्रिय मिडिया मिसन बोलाउन खोजिँदैछ, त्यो नियोजित
होइन होइन? मान्ने मलाई पत्रकार महासङ्घले त गर्यो, सरकारले किन नबोलाएको त? सरकारले बोलाएर छलफल गर्नु पर्दैन?
ए सर, तपाईँ यही देश हो, तपाईँ अनमिन बोलाउनुहुन्छ, तपाईँको अहिलेको अध्यक्ष हुनुहुन्छ नि, उहाँले छुट्टै पार्टीगत रूपमा युएनलाई पत्र लेख्नु भएको किन बिर्सेको भने, किन पर्दा हालेको भने होइन?
छ। होइन, अनमिन हटाउने पनि त उहाँहरू नै होला नि,
त्यसो भएर यो र त्योमा नजाऊँ न।
होइन?
एउटा फरक देशको राजदूतलाई राखेर तपाईँहरू चाहिँ राजनीतिक सहमति गर्नुहुन्छ 22 मुद्दाको, 12 बुँदाको ड्राफ्ट गरिदिए भनेर अर्को कुनै देशको पूर्व राष्ट्रपतिले बोल्नु भएको छ होइन?
हिजो केही कमी कमजोरी भयो भने त होइन, हिजोका सबै कुराहरूबाट शिक्षा लिने कि नलिने, त्यसका अनुभवबाट सिक्ने कि नलिने कि
त्यसो भएर आज एकैचोटि त कहाँ यति धेरै परिवर्तन हुन्छ र रायनजी?
होइन। यहाँ चाहिँ के छ भने कसैलाई खेतीपाती पनि गर्नु छ, कसैलाई यसैमा राजनीति गर्नु छ, कसैलाई यसैलाई देखाएर
तर सञ्चार माध्यमको घाँटी ननिमटौँ न।
ए
यसलाई बचाउनेको
खेतीपाती गर्नु छ, होइन
अच्छा,
राजनीति र यसलाई देखाउनेको राजनीति।
होइन।
होइन रायनजी, यो मिडिया विधेयक छ नि, त्यो उहाँलाई पनि लागु हुन्छ क्या पछि, कस्तो किन आत्तिनु भएछ उहाँ?
हामी चाहन्छौँ साँच्चीकै मिडिया काउन्सिल विधेयक, सञ्चारकर्मी, आम सञ्चारकर्मी, सञ्चारकर्मी प्रेस मैत्री,
उहाँले भनेको एउटा बुँदा मात्रै मेरो प्रश्न छ, रायनजीले त्यो हिम्मत राख्नुपर्छ। म आग्रह गर्छु, तपाईँको पार्टी, तपाईँ निकटको पार्टीको सरकार भएको नाताले सरकारको सञ्चार मन्त्रीलाई, प्रधानमन्त्रीलाई या तपाईँहरूको चाहिँ महासचिवलाई भनेर यो विधेयकका खराब बुँदाहरूलाई फिर्ता ल्याउने कुरामा तपाईँहरूको भूमिका र उहाँहरूलाई आम सञ्चारकर्मीलाई बहस र छलफलमा राख्ने वातावरण त तपाईँहरूले बनाउनु पर्यो।
त्यसमा त हामी छौँ। संशोधन हुन्छ, संशोधन हुन्छ, जो साथीहरू त्यो भन्छ।
अहिले हामी
त्यसका लागि उहाँहरू तयार हुनु पर्यो। अनि बल्ल तयार हुनु भएन भने खेतीपाती नै गर्नु भएको छ भने पुष्टि हुन्छ।
महासङ्घले आफ्नो आन्दोलन,
यसलाई अहिले फिर्ता गरौँ न, पहिला फिर्ता गरेर न्यारो डाउन गरौँ, जिरोमा ल्याउँ, अनि पत्रकार महासङ्घ, नेपाल सरकार, तपाईँ हामी सबै स्टेक होल्डर बसेर
त्यसपछि संवाद सुरु गरौँ।
तिनवटा कुरा
कस्तो जरिवाना, दण्ड जरिवाना गर्ने अथवा के राख्ने अथवा सो निर्णय सो नियम जे गर्नुपर्ने हो त्यो गर्न भन्दाखेरिमा हामी चाहिँ
के राख्ने, के राख्ने, ठिक छ, यसका लागि तयार रायनजी तपाईँ यसमा तयार?
त्यसमा त म त यसमा तयार कि यो
If but नभन्नुहोस् न, if but नभन्नुहोस् न।
विधेयक पनि फिर्ता गरौँ, यो तपाईँ खारेज गरौँ र
प्रेस काउन्सिल पनि खारेज गरौँ,
सुन्नु न,
यो गर्न जनताको हामीप्रतिको अहिले क्वेसन उठिरहेको छ एउटा सञ्चारकर्मीका विषयमा। आम सञ्चार विश्वास हिजोभन्दा आज हामीले
किन उठ्यो नि? उठ्यो तपाईँको सरकारको विरुद्धमा पत्रकारले लेखे, जनताले क्वेसन गरे, अनि त तपाईँले उठाउनु भयो यो कुरा चाहिँ नि।
होइन, यसलाई मात्र नजानु न तपाईँ।
ठिक छ। यसो गरौँ,
अहिले साँच्चीकै चाहिँ हाम्रो
बरु यसो गर्नु न, सुन्नुहोस् है फेरि,
आजको कुराकानीलाई यहाँ सकौँ, संवाद हामी आरम्भ गरौँ।
आत्मविश्वसनीयतामा कहीँ न कहीँ चुकिरहेको छौँ।
म रायनजी तपाईँलाई आग्रह गर्न चाहन्छु, म एउटा सञ्चारकर्मी भएको नाताले संवाद छलफलमा छौँ।
ठिक छ, बल्ल आज त भन्नुभयो उहाँहरूले यो विषय, अहिलेसम्म यो विषय छैन। एनजिओका मान्छेहरू चाहिँ पत्रकार महासङ्घको आन्दोलनमा बोलाउनु पर्ने सिर्जना भयो, होइन?
बाफ्रे बाफ्रे बाफ्रे, भिजिलान्ते भन्नुहोस् न, अझ भिजिलान्ते मण्डलले भन्नुहोस्।
भिजिलान्ते होइन, एकाएक सडकमा आन्दोलन, ज्ञापन, सडक आन्दोलन घोषणा
हेर्नुहोस्, सरकार
होइन, पत्रकार को को हुँदो रहेछ चाहिँ,
गरेपछि ज्ञापन पत्र बाँड्दै हुन्छ।
अधिकार
पत्रकार को को हुँदो रहेछ चाहिँ बद्रीजी मैले नाकाबन्दीको बेलामा देखाएको छु, धेरैचोटि मैले भनिसकेँ होइन। गोविन्द चौलागाईजीलाई म सादर
हामी पनि सच्चिन जरुरी।
छ।
उहाँलाई सलाम गर्छु, उहाँले हामीलाई तेल उपलब्ध गराउनुहुन्थ्यो त्यति बेला, तर तेल लिन तरकारी पसले पनि जान्थ्यो, ठेकदार
होइन, हामी पनि सच्चिनु पर्यो,
ठिक छ, मैले भन्दा करेक्सन गरौँ भनेकै छु त,
हामी सच्चिने कुरा,
हाम्रो
सच्याउनु पर्ने।
हामी सच्चिने, हामीलाई कारवाही नै हुनु हुँदैन नभनौँ, तर के कारवाही गर्ने भन्ने कुरालाई
विषयमा प्रश्न चिन्ह उठिरहेको छ, यसलाई पनि यसरी
यसरी आत्तिन जरुरी छैन।
बसेर छलफल गरौँ।
मैले भन्नु खोजेको त्यो हो।
हामी आत्तिरहेको छैनौँ, होइन?
उहाँहरू धेरै आत्तिनु भयो क्या। उहाँहरू किन आत्तिनु भयो भने नि, गल्ती सरकारले गर्दै गयो, पत्रकारले लेख्दै गए, अब बेइज्जती हुने भयो, दुई तिहाईको पनि मानमर्दनै भयो, जनताको भोट पनि खेर गयो होइन।
ठिक छ,
त्यस कारण तपाईँहरूलाई अहिले लाज सरम लागिरहेछ जनतासँग जानलाई।
होइन, यो विषयमा तपाईँसँग म बहस गर्न तयार
बहस
हस्, ठिक छ,
छु।
गर्न तयार, बहस गर्न
ठिक छ,
यसमा चाहिँ तपाईँसँग बहस गर्न
तयार, बहस गर्न तयार, बहस गर्न तयार
ठिक छ, ठिक छ, यो विषयमा हामी गरौँला।
मिडियाकै सन्दर्भमा उहाँहरूले 1 2 3 अहिलेसम्म
मिडियालाई करेक्सन गर्ने कुरा भन्नु हो।
रायनजी,
भन्नुभएकै छैन।
ए
आज
यसो गरौँ,
सरकारले ओहो राजेन्द्र थाहा रहन्छ, किनभने अहिलेसम्म त उहाँहरू दौडिरहनु भएको थियो, नेकपाले कसलाई दिन्छ चाहिँ त्यो प्रेस सङ्गठनको अध्यक्ष भनेर सारा ध्यान त्यहाँ थियो।
बल्ल हामीले 1 2 3 होइन
आज 7-8 दिन भयो
होइन, यो
झल्यास भयो।
नेपालको मिडिया सडकमा आएर, नेपालको मिडिया सडकमा आएर यत्रो चाहिँ नि देशभरिका जनताले थाहा पाए, संसारले थाहा पायो, तर उहाँहरू थाहा पाउनु
आफू दौडिया जस्तो हामीलाई नगर्नु न।
ठिक छ,
होइन, तपाईँहरूले
भएन।
अब यसो गरौँ।
आन्दोलनमा
सरकारमा बस्ने मान्छे अन्ध हुन्छ सर, कान पनि सुन्दैन, आँखा पनि देख्दैन के।
ए बद्रीजी,
त्यस्तो माफ गर्नु होला।
रायनजी, एउटा चिज नगरौँ न।
म यति मात्रै भन्छु कि मिडिया काउन्सिल विधेयक
अहिले पछिल्लो दिनमा यो अन्तर्वार्तालाई चाहिँ अन्तर्वार्ताकारले चाहिँ जो लिने मान्छेले अन्तर्वार्तालाई व्यवस्थित बनाउन नसक्दै गएको हो कि भन्ने आशा, यो दाग मलाई नलगाइदिनु न तपाईँहरू, होइन?
म अन्तिममा
होइन होइन
मेरो समय सकिया छ,
के भन्छु भने
होइन
त्यसो भए तपाईँ दुइटै मित्र भएको बेलामा
मिडिया मैत्री,
होइन आज होइन, उहाँले नै बोल्नुहुन्छ, उहाँले नै बोल्नु नि त।
पक्कै पनि त्यो आरोप म नखेपुन्, होइन?
प्रेस मिडिया मैत्री, मिडिया काउन्सिल विधेयक
हजुर,
ल्याउने
पारित गर्दा मिडिया मैत्री हुन्छ। यसमा पार्टी
भएन भने तपाईँहरू पनि हामीसँगै आन्दोलनमा आउनुहुन्छ।
आन्दोलन हामी सक्छौँ, आन्दोलन
कहाँ हुनुहुन्छ कार्यकर्ता?
आन्दोलनको विभिन्न ऊ हुन्छ नि, कुराहरू हुन्छन्।
उहाँहरू पार्टीले कारवाही गर्छ,
हामी सक्छौँ,
सच्याउँछ, सच्याउँछ।
पार्टीले कारवाही गर्छ, उहाँहरू आउनुहुन्न।
हेर्नुहोस् त, गजब कुरा उहाँबाट, सच्याउँछौँ।
हामी सक्छौँ,
ए हिजो
सच्चे त भयो नि त, सच्याउँछ भन्नुभएको छ, सच्याएपछि त भयो नि हामीलाई
हामी सक्छौँ। उहाँहरूले
होइन, रायनजीप्रति मलाई विश्वास छ, उहाँ मित्र हुन्छ,
होइन
त, सच्याउँछु भन्नुभयो नि त।
सच्याउनुहोस् सच्याउनुहोस्, त्यो राम्रो खुसीको कुरा हो। उहाँहरूलाई हिजो यो लोकतन्त्र ल्याउने बेलामा सडकमा आउँदाखेरिमा कति उत्साहित हुनुहुन्थ्यो, आज हेर्नु त यस्तो खालको विधेयक ल्याउँदाखेरिमा डरले पार्टीले कारवाही गर्छ भने थुर्र नियुक्ति पाइन्न, नियुक्ति पाइन्न भन्ने डर छ उहाँहरूलाई के।
यसका पछि किन के यो विधेयक कुनै पनि एकाध
ठिक छ,
कुराहरू बाहेक यो विधेयकमा धेरै राम्रो छ, धेरै राम्रो छ, जरुरी छ, समय सापेक्ष छ।
तपाईँले सच्याउँछ भन्नुभएको छ, तपाईँले सच्याउँछ भन्नुभएको छ, हामी हेरौँला। तपाईँले सच्याउन सक्नु भएन भने फेरि अर्को अन्तर्वार्तामा तपाईँले क्षमा माग्नुपर्नेछ,
केही कुराहरू होइन, त्यो परिस्थिति तपाईँले बोलाउनु पर्नेछ। मैले आजका कुराहरू पुरा गरेँ भनेर तपाईँलाई मैले बताउन पाउने र सबै दर्शक दिने नदिने तपाईँको कुरा मेरो कुरामा।
तपाईँले क्षमा माग्नुपर्नेछ, त्यति बेला बधाई दिइनेछ तपाईँलाई। हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्। बद्री सिग्देल नेपाल प्रेस युनियनका अध्यक्ष अनि राजेन्द्र अर्याल प्रेस चौतारीका पूर्व अध्यक्ष। हामीले खास गरी आज सञ्चार माध्यमको कुरा गऱ्यौँ, सञ्चारकर्मीको कुरा गऱ्यौँ, प्रेस स्वतन्त्रताको कुरा गऱ्यौँ, सरकारको नियतको कुरा गऱ्यौँ, प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति र अडानको कुरा गऱ्यौँ अनि सञ्चार मन्त्रीको तथ्याङ्क र मिथ्याङ्कको पनि कुरा गऱ्यौँ। हरेक व्यक्ति जवाबदेही बन्नुपर्छ, सबभन्दा बढी सरकार अनि सञ्चारकर्मी बन्नुपर्छ। पावर भ्युज यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।